नमस्कार, 안녕하세요। 반갑습니다। आज पनि म तपाईहरुलाई कोरियन व्याकरण क्लास लिएर उपस्थित भइसकेको छु। आजको हाम्रो व्याकरण छ थोङसा 형용사मा लागेर आउने उल्सु भाक्य हप्ता, उल्सु भाक्य हप्ता, रिउल्सु भाक्य हप्ता। यसको अर्थ चाहिँ एउटा चाहिँ त्यो हुनु स्वाभाविक हो, अर्को चाहिँ त्यो बाहेक अरु उपाय छैन भन्नेमा अर्थ दिन्छ। जस्तो गर्मी महिनामा गर्मी हुनु स्वाभाविक हो, हेरुमे थौल्सु भाक्य अपसयो, गर्मी महिना चाहिँ गर्मी हुनु बाहेक अरु छैन, गर्मी नै हुन्छ भन्ने अर्थ दिन्छ। अर्को चाहिँ कतै जान पाइन्छ, मसित आफ्नो ट्याक्सी छैन भन्दा बस थाल्सु भाक्य अपसयो, आफ्नो गाडी नहुँदा बस थाल्सु भाक्य अपसयो, बस चढ्न बाहेक अरु मसँग उपाय छैन। एउटा उपाय छैन, अर्को चाहिँ त्यो हुनु स्वाभाविक हो, नेचर हो भन्ने अर्थ दिन्छ। यसैमा रहेर आज हामी थोङसा 형용사मा लाग्ने उल्सु भाक्य हप्ता यो ग्रामरको अध्ययन गर्छौँ। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्न अनुरोध गरे। आउनुस् हामी ग्रामर सुरु गरौँ है त। थोङसा 형용사 यसमा लाग्ने उल्सु रिउल्सु फाक्के। यो चाहिँ तपाईले साधारणके पढ्नुभयो भने, KIIP साधारणके पढ्नुभयो भने त्यसमा चाहिँ पाउनुहुन्छ यो ग्रामर है त। यसको अर्थ के हुन्छ, एउटा चाहिँ थाङ्गेनादा स्वाभाविक थाङ्गेनादा, अर्को चाहिँ फाङपपी अप्ता। फाङपपी अप्ताको मतलब खुफाक्के फाङपपी अपसयो, त्यो एउटा मात्रै उपाय हो, त्यो बाहेक अरु उपाय छैन भन्ने अर्थ दियो। राति हिँड्नुपर्ने बस छैन, ट्याक्सी चढ्नु बाहेक अरु उपाय छैन, कि भन्छ हिँडेर जानुपर्छ, टाढाको बाटो हिँड्न सकिन्न, ट्याक्सी चढ्ने बाहेक उपाय छैन, त्यस्तो बेलामा चाहिँ फाङपपी हप्ता। गरिब महिनामा गर्मी हुन्छ भन्ने थाङ्गे नादा भयो, जाडो महिनामा जाडो हुन्छ भन्ने चाहिँ थाङ्गे नादा नर्मल भयो है त। आउनुहोस् हामी फाच्छिम आउँदा र फाच्छिम नआउँदाको थोरै कुरा गरौँ। एउटा हामी पहिला फाच्छिम नआउँदाको कुरा गरौँ अनि फाच्छिममा जाऊँ। फाच्छिम नहुँदा, फाच्छिम नहुँदा रिउल्सु फाक्के हप्ता। रिउल्सु फाक्के हप्ता भनेको अब थोङसा र 형용사मा जस्तो फाच्छिम नहुँदा एउटा खादा भयो, अब यसलाई रिउल्सु खालसु फाक्के अपसयो हप्ता भनेको जाने बाहेक उपाय छैन, जानै पर्छ भन्ने अर्थ दियो। जस्तो आफुम्यन 병원에 갈 수밖에 없어요। यो के भयो त? बिरामी भयो भने चाहिँ हस्पिटल जान बाहेक उपाय छैन, यो चाहिँ ठाङ्गे नादा भयो, फाङपप नभएकोमा पनि भयो। आफुम्यन 병원에 갈 수밖에 없어요। आफुम्यन 병원에 갈 수밖에 없어요। बिरामी भयो भने चाहिँ हस्पिटल जान बाहेक अरू उपाय छैन। जस्तो हाम्रो कम्पनीमा काम गर्ने केटी चाहिँ राम्री छ, अब यपुदालाई यपुदा, यपुदा के हो हाम्रो 형용사 हो, यसमा पनि फाच्छिम छैन। यपुल सु फाक्के अपसयो, राम्री हुनु बाहेक अरू छैन, राम्री नै छ, त्यो नै हो भन्ने अर्थ दियो। जस्तो अरू उदाहरण हेर्न सक्छौँ। फोदा, फोदा भनेको हेर्नु, जस्तो फिल्म लागेछ, फिल्म एउटा मात्र लागेछ, खुयाङवा फोल्सु फाक्के अपसयो भनेको त्यो फिल्म हेर्न बाहेक अरूसँग मसँग उपाय छैन त्यो भन्न सक्यो। तर थाङ्गे नादा चाहिँ होइन, त्यो फिल्म लागेको छैन नहेर्न पनि सक्छु म, यो चाहिँ त्यो मलाई हेर्न परेको हुनाले फाङपप नभएको त्यो फिल्म चाहिँ म हेर्नु पर्यो भन्ने अर्थ दिएको। खुयाङवा फोल्सु फाक्के अपसयो। इरी फापुम्यन, इरी फापुम्यन छानप हाल सु फाक्के अपसयो भनेको के हो भन्दा काम बिजी भयो भने चाहिँ ओभरटाइम गर्न बाहेक उपाय छैन, गर्नै पर्छ भन्ने अर्थ दियो। ल, यो चाहिँ फाचिम नहुँदा रिउल्सु फाके अप्ता लगाउने तपाईहरुलाई मैले उदाहरणसहित बनाएर देखाएँ। अब हामी फाचिम हुँदा उल्सु फाके अप्ता, त्यसमा चाहिँ दुई तीनवटा नियमहरू पनि छन्। अब हामी त्यतातिर जान्छौँ है त। फाचिम नहुँदा खादा खाल्सु फाके अप्सयो, आफुमेन फेङ्गोने खाल्सु फाके अप्सयो, 예쁘다 예쁠 수밖에 없어요. 보다 그 영화 볼 수밖에 없어요. 이 바쁘면 잔업할 수밖에 없어요. यसरी कुनै पनि काम चाहिँ एउटा बाहेक अर्को गर्ने हामीसँग उपाय पनि छैन अथवा त्यो गर्नु चाहिँ स्वाभाविक हो, थाङ्गेन हादा भनेर बुझ्न सक्छौँ। अब हामी 형용사 동사मा फाचिम आउँदातिर जाउँ है त। ल, फाचिम हुँदा उल्सु फाके अप्ता। ल, अब हामीले चाहिँ फाचिममा चारवटा फाचिम चाहिँ हेर्नुपर्ने छ। र फाचिम, द फाचिम, ब फाचिम र स फाचिम। यति चारवटा फाचिमलाई चाहिँ हामीले अलिकति ध्यान दिनुपर्छ। यसले चाहिँ अलिकति ठाउँ चेन्ज गरेर लगाउने तरिकाहरू पनि बदल्छ है त। ल, हामी र फाचिमबाट हेरौँ। र फाचिम आएमा र हटाएर रिउल्सु फाके हप्ता। सबैको एक एउटा मात्रै उदाहरण दिन्छु। यो उदाहरण धेरैवटा दिने भन्दा पनि तपाईहरुले लाउने तरिका बुझिसकेपछि आफै जान्न सक्नुहुन्छ है त। रिउल्सु फाके हप्ता तरिका जानेपछि आफैले पनि जान्न सकिन्छ। ल, रिउल फाचिम हेरौँ हाम्रो मान्दुल्दा दा हटाएपछि के भयो? रिउल फाचिम मान्दुल भयो। अब यसलाई मान्दु मात्रै रह्यो, रिउल फाचिम हट्यो। मान्दुल, अब रिउल्सु फाके हप्ता, मान्दुल सु फाके हप्ता, मान्दुल्दा मान्दुल सुफाके अप्सयो। त्यसको उदाहरण छिबे वाफोनिका फाबी अप्सयो, 그러면은 밥 만들 수밖에 없어요. घर आएर हेरेको भात छैन, त्यो भयो भने भात पकाउनु बाहेक मसँग अरू उपाय छैन। भात पकाउनु चाहिँ नर्मल हो, नभएपछि पकाउनै पर्यो, त्यसमा पनि भन्न सक्ने भइयो। छिबे वाफोनिका फाबी अम्ने हो, फाबी अप्सयो। ल, यो बेलामा चाहिँ छिबे वाफोनिका फाबी अप्सयो। अब यो बेला के गर्ने भन्दा फाप मान्दुल फाके अप्सयो, फाबुल मान्दुल सु फाके अप्सयो। अब भात पकाउने बाहेक मसँग उपाय छैन, के भने खुल्मया दियो, भोकै बस्नु पर्यो। खुलमुल सु फाके अप्सयो, फाप मान्दुल सु फाके अप्सयो। खाने भए मान्दुल सु फाके अप्सयो, नखाने भए खुलमुल सु फाके अप्सयो, भोकै बस्नु बाहेक उपाय छैन। रिउल फाचिमको यो भयो। अब हाम्रो द फाचिम हेरौँ है त। ल, यदि याद गरिसक्नुभयो होला, अब द फाचिममा जाऊँ। द फाचिम आएमा द हटाउने र र फाचिम लगाएर उल्सु फाके भनेको द फाचिम तल आयो भने चाहिँ दलाई हटाउने र र झुन्डाएर र फाचिम लगाएर उल्सु फाके हप्ता भन्न खोजेको खत्ता। अब यसमा हामीले द हटाउने, द पनि हट्यो, दा त यसै हटिहाल्यो। अब द हटाएपछि र लगाउने, र लगाएर अब उल्सु फाके, किनभने र तल लगाएपछि त जहिले पनि हाम्रो फाचिममा गर्ने हो, फाचिम गर्ने पछि त उल्सु फाके हप्ता थाङ्गेन आधा थाङ्गेनी ओन गज्यो। त्यही भएर र द फाचिम हटाएर र फाचिम द फाचिम हटाउने र र फाचिम लगाएर उल्सु फाके हप्ता यसरी चाहिँ जाने भयो। अब फाचिममा आयो, अब हामी उलमा जानु पर्यो। उल सु फाके हप्ता दलाई काट्दिने, त्यसलाई रमा ढाल्ने, र लिएर जाने र खरुल सुपाक्य अपसयो। बस अप्सुनिका खरुल सु भाक्य अपसयो भनेको के हो त? बस अप्सुनिका खरुल सु फाक्य अपसयो, बस नभएपछि हिँड्ने बाहेक उपाय छैन भन्न खोजेको। नियम के हो? द फाचिम हटाएर द फाचिम आएमा द फाचिम हटाउने र रिउल फाचिम लगाएर उल्सु फाक्य अप्ता लगाउने, खत्ता खरुल सु फाक्य अपसयो यसरी भन्न सकिने भयो। अब हामी फ्यु फाचिममा जाउँ है त। ल फ्यु फाचिम आएमा फ्यु फाचिम आएमा फ्यु हटाएर सिधै उल सुफाक्के अप्ता। तपाईहरुले ख्याल गर्नु भएको छ छैन, प्राय चाहिँ फ्यु फाचिम हटाएपछि आएपछि जहिले पनि यही उमै जान्छ, यो उ चाहिँ जाँदैन, उ जाँदैन, उ नै आउँछ प्राय। उनगा फोदा यस्तोहरू हेर्नु भएको छ पहिला भिडियोहरूमा है। फ्यु फाचिम आएमा उल्सु फाक्के अप्ता, जस्तो थप्ता, थप्ताको अब थ, अब उल्सु फाक्के अप्ता, थउल सु फाक्के अप्ता। गर्मी हुन्छ, गर्मी हुने बाहेक अरू होइन, गर्मी नै हुन्छ, त्यो चाहिँ अनिवार्य हो, थाङ्गे नादा हो भन्नेतिर गयो। यो चाहिँ फाङपबी अप्तातिर लान चाहिँ अब फाङे यखन अप्सुनिका थौल सुपाक्य अप्सयो, त्यो चाहिँ गर्मी चाहिँ केले भयो त? एसी नभएपछि थाङ्गे नादातिर गयो, नर्मलै हो भन्नेतिर गयो। गर्मी महिना पनि बाहिर हेऱ्यो भने गर्मी नै छ, त्यो पनि थाङ्गे नादातिर नै गयो। फाङपबी हप्तामा चाहिँ थौलसु हप्ता, थौलसु पाक्य हप्ता भन्ने चाहिँ अलि जाँदैन कि, त्यही भएर थौलसु पाक्य हप्ता गर्मी हुनु बाहेक अरू छैन, गर्मी हुन्छ थाङ्गे नादा भन्ने अर्थ दियो है त। जस्तो यरुमे थौलसु फाक्के अप्सयो के भनेको? गर्मी महिनामा चाहिँ गर्मी नै हुन्छ, फाक्के हप्ता भन्दा पनि पोजिटिभमै जानुहोस्, गर्मी हुन्छ भन्नेतिर गयो। गर्मी हुन्छ अथवा गर्मी हुनु बाहेक अरू केही पनि हुँदैन, गर्मी हुन्छ। अहिलेको सेन्टेन्सहरूमा पनि बस्न भएपछि हिँडेर जानुपर्छ, हिँड्नुपर्ने बाहेक उपाय छैन होइन कि हिँड्नुपर्छ भन्ने अर्थतिर जान सक्यो, त्यो चाहिँ थाङ्गे नादा हो भन्नेमा गयो। अब हाम्रो सफाचिममा जाम है त। ल सबैलाई एकहरू मात्रै उदाहरण दिएको छु, तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ भनेर। ल सफाचिम आएमा सफाचिम हटाउने, सफाचिम हटाउने र उल्सु फाक्य हप्ता। सफाचिम आएमा सफाचिम हटाउने र उल्सु फाक्य हप्ता लगाउने। जस्तो हाम्रो सफाचिम आउने उदाहरण के छ? छित्ता। छित्ता भनेको के हो? घरहरू बनाउनु, अपार्टमेन्टहरू बनाउनु, ओन रुमहरू बनाउनु, यतातिर छित्ता भनेको बिल्ड गर्नुतिर गयो। अब हाम्रो यसमा छित्तालाई सफाचिम हटाएपछि छि उल्सु फाक्य हप्ता, यसरी चाहिँ छिउल्सु फाक्य हप्ता भन्ने अर्थ दियो। अब उदाहरणको लागि के हुनसक्छ भन्दा सिगोरे, सिगोरे छिबी अप्सुनिका, अप्सुनिका छिप छिउल सुफाक्के अप्सयो। गाउँमा घर छैन, 시골에 집이 없으니까 집 지을 수밖에 없어요. गाउँमा घर छैन, घर बनाउनु पर्छ। घर बनाउने बाहेक उपाय छैन, बस्नको लागि घर चाहिँ बनाउनु पर्छ। यसरी बुझ्न सकिने भइयो। ल, आजलाई थोङसा 형용사 을 수 밖에 없다, थाङ्गेनादा 방법이 없다 भन्ने अर्थ दिने व्याकरणको बारेमा हामीले अध्ययन गऱ्यौँ है त, फाच्छिम हुँदा र नहुँदा दुइटैको उदाहरणसहित। आजलाई यति नै। अर्को भिडियोमा फेरि भेट्ने बाचासहित भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै अर्को भिडियोमा फेरि भेट्ने नै छु। हस् त, धन्यवाद। 감사합니다।